नमस्कार। आज नेपाली अभिभावक समाज ओरन पार्कको यहाँ नेपालबाट भर्खरै आउनुभएका अभिभावकको स्वागत तथा आफ्नो अस्ट्रेलियाको बसाइ पुरा गरी नेपाल फर्किन लाग्नुभएका अभिभावकज्यूहरूको बिदाई कार्यक्रम सञ्चालन हुँदैछ। यहाँ आज नेपाली अभिभावकहरूको ठुलो जमघट छ। यो अस्ट्रेलियाको सिडनीको ओरन पार्क पर्छ यो है, क्यामडेन काउन्सिल अन्तर्गत। आज यहाँ हाम्रा केही अभिभावकज्यूहरूको बिदाई र आफ्नो बसाइ सकेर जानेको बिदाई र अब हालै आफ्नो बाबु नानीका साथ यहाँ आउनुभएका अभिभावकहरूको स्वागत कार्यक्रम छ। आज यहाँ उत्साहजनक रूपमा ठुलो मात्रामा अभिभावकज्यूहरूको यहाँ उपस्थिति छ है। र यहाँ स्वागत बिदाई कार्यक्रम हुन्छ, आपसी गफहरू हुन्छ है, कुराकानीहरू हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म पुरै 77 जिल्लाका अभिभावकहरू यहाँ हुनुहुन्छ है। अहिले अथवा कहिलेको कहिलेको गरी यहाँ यो जिम पनि छ यहाँ हरेक प्रकारको यस्ता गतिविधिहरू म यो भिडियो मार्फत देखाइरहेको छु है त। यस्तो छ है त। यहाँको माहौल आज अत्यन्तै उत्साहजनक छ है। यहाँ अभिभावकहरू खुसी हुनुहुन्छ। यहाँ धेरै नेपाली अभिभावकहरूको जमघट हुने थलो हो यो। यसलाई हामीले स्थानीय हाम्रो भाषामा यहाँ पानीको छहरा पनि पर्छ है, त्यही भएर यसलाई वाटर पार्क भनेर राखिन्छ। पानीहरू माथिबाट फाल्ने है, त्यो वाटर पार्क हो यो। यस्तो दृश्य म देखाइरहेको छु।
उहाँ उसमा जाऊँ, होइन तल रुखमा रुख पनि जाऊँ।
उता जाउँ, उता गएपछि यसरी टन्न लाइनमा बस्छ हामीले।
जाऊँ जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ।
हो के
ल ल साथी हो, ल हाम्रो मर्निङ वाक चलेकै छ।
मर्निङमा यति बेलामा
ल फेरि हामी दोस्रो ठाउँमा सरियो है त। धेरै अभिभावक हो यो, त्यही भएर त्यहाँ नहटेर यो ठाउँमा सरियो है।
अलिकति पैसा पुगेन
अभिभावकज्यूहरू जसले यो कार्यक्रमको शोभा बढाउनु भएको छ, उहाँहरू सम्पूर्णमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र सँगसँगै नेपाली अभिभावक समाज ओरन पार्कसँग जोडिन आउनुभएका नयाँ अभिभावक, उहाँहरूको बसाइ अत्यन्त रमाइलो हुन सकोस्, सुखद हुन सकोस् र उहाँहरूको अनुभव गति प्रदान गर्ने छ भन्ने आशा एवं यात्रा सुखद रहन सकोस्। कस्तो किसिमको शुभ यात्रा अभिभावकहरूले उहाँ संस्थाहरू खोल्नु भएको छ। उहाँहरू जो जहाँ हुनुहुन्छ नेपालमा पनि त्यहाँ गठन भएका संस्थाहरूमा क्रियाशीलता देखाएर जसरी हामी यहाँ ओरन पार्क
त्यो गर्ने। र अर्को एउटा महत्त्वपूर्ण सूचना चाहिँ के भनेदेखि यो हाम्रो पेजमा चाहिँ फोटोहरू हाल्नुहुन्छ नि हजुरहरूले, त्यो फोटो जताभावी नहालिदिनु होला, एकजना सम्बन्धित मान्छेले मात्रै हाल्ने गरौँ।
आइतबार सोमबार मङ्गलबार।
र अलिक ग्रुपमै धेरै गएर कतै गए यहाँ समितिकै मान्छे गएर चाहिँ आँखा यस्ता फोटोहरू कुनै पनि नहालिदिनु होला चाहिँ बिल्कुल, किनभने हाम्रो अब यसरी कार्यक्रममा आउँदाखेरि आज त सबैले अनिवार्य टोपी त लगाएर आउनु भयो, यसको लागि धन्यवाद। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा धन्यवाद भन्दै सानो वक्तव्य यहीँ टुङ्ग्याउँदै यो आजको कार्यक्रम समापन भएको घोषणा गर्छु।
ल आजको हाम्रो यो नेपालबाट यहाँ आउनुभएका साथीहरूको स्वागत र हालै आफ्नो बसाइ सकेर नेपाल फर्किन लाग्नुभएका ग्रुपमा।
उपस्थित रहनुभएका सम्पूर्ण अभिभावक दिदीबहिनी दाजुभाइहरू, अस्ट्रेलिया धेरै पटक आइयो, लगभग 12देखि मेरो चाहिँ यो लगभग 8औँ पटक हो। यहाँभन्दा यहाँ ओरन पार्कमा चाहिँ छोटो बसाइ रह्यो। अघिल्लोचोटि चाहिँ 4-5 महिना, र यो पटक चाहिँ मैले 11 महिना चाहिँ व्यतीत गरेँ। योभन्दा अघिल्लो पटक आउँदाखेरि पनि मैले यहाँ स्वागत पाएको थिएँ र यो समाजमा जोडिएर मलाई उहाँहरूले केही सहयोग हुनसक्छ भनेर सल्लाहकारको रूपमा नियुक्त गर्नुभयो र त्यसमा राखिदिने
त्यो उसमा गर्नुभयो नि, अब पछाडि बेला होइन, अगाडि नाम टिपिहाल्नु।
प्रयास गर्नुभयो। त्यही अनुरूप मैले सल्लाहकारको रूपमा रहेर मैले योभन्दा अघिल्लो पटकको अधिवेशनमा पनि एउटा नेपाली युनियनको प्रमुख भएर एउटा कार्यकारिणी बढी बढाउने कुरामा आफ्नै योगदान गरेको थिएँ।
आमा ठिक जस्तो लाग्छ मलाई।
यसपटक हाम्रो महेन्द्र भण्डारीले र उहाँको कार्यकालमा चाहिँ
मलाई पहिला थाहा भएन। हाम्रो लेख्नु होला दाइ।
मैले नेपाली
ल आज यसरी व्यापक अभिभावक साथीहरू उपस्थित छन्। बिदाई कार्यक्रम भव्य रूपमा सम्पन्न भयो है। हामी यसै गरी नियमित रूपमा मर्निङ वाकपछि हामी भेटघाट हुने नै गर्छौँ र नयाँ आउने साथी र जाने साथीहरूको स्वागत र बिदाई पनि हामी अब यस्तै कार्यक्रमको आयोजना गरेर गर्ने गर्छौँ। र आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई हेरिदिन अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।